क्या सर ठिक नलाग्नु भयो क्या, अनि फेरि के उद्यम उठाउन।
स्वास्थ्य ठिक छ? म यहीँ यहाँनिरसम्म हामी यही बाटो ल।
जोडेर जाने राष्ट्रिय गौरवको मध्यपहाडी राजमार्ग अन्तर्गत जाजरकोटको सुयाडादेखि दैलेखको नारायण नगरपालिका 7 लोहोरेसम्मको 22 किलोमिटर सडकमा कालोपत्रे गर्ने तयारी थालिएको छ। अहिले सडकमा गिट्टी बिछ्याउने र गिट्टी पेल्ने कामले तीव्रता पाएको छ। सडक छेउमा विस्तार गर्नुपर्ने वालहरू सबै निर्माण सम्पन्न भएका छन्। नालीको व्यवस्थापन राम्रो गरिएको छ। सडक निर्माण कार्यको भगवतीमाई गाउँपालिकाले निगरानीसँगै आएका विवादहरू समाधान गर्ने कामलाई सहजता गरिदिएपछि कामले तीव्रता पाएको देखिन्छ।
र यो गाउँपालिकाभित्र जुन चाहिँ निर्माण भइरहेको छ, मध्य पहाडीका दुईटा कम्पनीहरू छन्। यो कुनै ठाउँमा समस्या आएपछि हामीले त्यसको सहजीकरण गरिदिने र उहाँहरूलाई कुनै ठाउँमा त्यस्तो खालको अवरोध भयो भने त्यसलाई यस्तो खालको अवरोध कसैले गर्नु हुँदैन। हाम्रो गाउँपालिकाभित्र बन्ने बाटो हो यो, अब तत्कालै पिच हुँदैछ। गुणस्तरीय कसरी बनाउन सकिन्छ, यसलाई अलि धेरै समयसम्म टिकाउ कसरी बनाउन सकिन्छ, यो कुनै अप्ठ्यारो परिस्थिति आयो, कुनै असहज परिस्थिति आयो भने त्यसमा हामी बिचमा छलफल गरेर त्यसलाई एउटा सहमतिको बिन्दुबाट टुङ्ग्याउँदै हामीले अगाडि बढिरहेका छौँ।
मध्यपहाडी राजमार्ग अन्तर्गत दैलेख जिल्लाभित्र पर्ने 126 किलोमिटर मध्ये 51 किलोमिटर सडकको कालोपत्रे 2077 सालसम्म सक्ने गरी निर्माण कम्पनीहरूले काम सुरु गरेको भए पनि दैलेख सदरमुकामको पूर्वी क्षेत्रको यो सडकको काम तोकिएको समयभन्दा अगाडि सकिने अवस्थामा छ। दैलेख खण्डको बाँकी रहेको 75 किलोमिटर सडकमा तत्काल काम सञ्चालन गर्न आयोजनालाई दबाब दिनुपर्ने देखिन्छ भने निर्वाचित जनप्रतिनिधि र स्थानीय सरकारहरूले चासो बढाउनु पर्ने आवश्यकता छ। दैलेख सदरमुकामको पूर्वी खण्डमा 2वटा र पश्चिम खण्डमा 2वटा गरी ठेक्का स्वीकृति भएको 4वटा खण्डमा करिब 1.5 अरब रकम बराबरको काम विभिन्न निर्माण कम्पनीहरू मार्फत भइरहेको छ। दैलेख र जाजरकोटको सिमानामा पर्ने यो सुयाडा स्थानसम्म निर्माण भइरहेको मध्यपहाडी राजमार्गले दैलेखका मात्र होइन, मध्य पहाडका सबै बासिन्दाहरूको आर्थिक अवस्था सुधारमा निकै ठुलो टेवा पुग्ने देखिन्छ भने यातायातमा काठमाडौँसम्मको सहज यात्राका लागि पनि यो बाटो निकै फलदायी हुने देखिन्छ।